तर मैले खतरा राम्रो यसलाई भन्छ वोल्फ कट।
भन्दैन।
भन्दैन, वोल्फ कट काटौँ भने त अन्तिममा के कट भन्नु रे यो?
Momo making suppose happening right क्या।
यो कपाललाई चाहिँ म अब कस्तो सेपमा निकाल्दैछु। यो बहिनीको कपाल काटिदिउँ भनेर रेडी गरेको। कस्तो काटिदिनु पर्यो भने यतिकोसम्म पारेर अरू चाहिँ यहाँ हल्का स्टेप काटिदिनु पर्यो। काट्दैन गयो बाहिर गएर। बिफोर एन्ड आफ्टरको भिडियो बनाउनु पर्यो। कस्तो काट्दो रहेछ मलाई जान्दिनँ नि त काट्न त।
गर्नुभएको थियो।
ल यस्तो छ कपाल। बाफ्रे, म यहाँबाट भिडियो बनाइदिनु पर्यो। कसरी बनाउँदैन? पहिला म अलिक छोटो पार्नु पर्यो। छोटो पार्नको लागि दुईटा डोरी चाहिँ भेट्टाएँ, रबर बल्ल बल्ल खोजेर च्यात्नु चाहिँ भेटिनँ।
कपडा च्याप्नु च्याको त।
हुनु पाइनँ भनेको थिएँ म त, त्यो साबुनै लाग्दैन।
आज भर्खर खाएर जानु।
होइन होइन क्या, भिजाउँदै मात्र थिएँ, त्यसपछि त
अनि तल पानी खोलेपछि माथि आउँदैन।
आउँदैन क्या।
यो त लौरो सिङ्गो। नर्सिङ बाबा सन्चै सन्चै हुनुहुन्छ।
मेरो फोन।
हर्लिक्स सर्लिक्स खुवाउनु पर्ने भयो। भातै खानुहुन्न के? ए बनाउनु भयो।
यो त खतरनाक लामो थियो।
रोटीले पनि घाँटी पोल्छ, बढी खायो भने ग्यास्ट्रिक हुन्छ। ए हुन्छ कि कति नपत्याउनु भएको? रोटी राम्रो भयो पनि।
कस्तो दुख्छ हौ, कसरी गर्छ मान्छेले काम? ओरे बाफ्रे, ओभर लाँच फोटो भएछ।
थाक खायो कि त्यो प्रेसर भएपछि घिउ भैँसी थाक्यो कि घिउ भन्नु।
बाँधेर बटेको त यस्तो भयो। कहिले गरे अब मैले भिडियोमा हेरिरहेको थिएँ अलिअलि हिजो।
अहिले त घाममा राख्यो भने नि पग्लिँदो रहेछ। अस्ति नै मैले बोकेको घाममा राखेको पग्लिन्छ।
अब यस्तो भयो। अब यसलाई यस्तो भएछ, कस्तो स्टेप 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 आउँछ भनेको त यहाँ अलिक छोटो भएछ।
म त के खाटमा पकेर राखेको, अर्को डिब्बामा खर्याउनु भनेर राख्न नमिल्ला कि घाममै नजाइ पगाल्दो रहेछ।
अब कस्तो हुन्छ हेरौँ। अब कसरी पो गर्छ?
अझै यो यत्रो लामो त कसरी लामो भयो? ल मेरो चाहिँ पार्टिसन गर्ने यसो क्लिपहरू पनि छैन अहिले, त्यही भएर मैले चाहिँ यसरी गर्दैछु, यत्तिको बनाउँदैछु। कस्तो गाह्रो हुन्छ यहाँ, अब खिचिदिने मान्छे छैन, बाहिर कस्तो गरम त गरम भयो। अनि त्यसरी मैले चाहिँ अहिले बाथरुममा आइरहेछ, तर राम्रो हुँदै रहेछ त, खतरनाक राम्रो हुँदैछ। लुसिफर स्टाइलको बनिरहेछ क्या कपाल। अब बनाउँदै जाउँ कस्तो हुन्छ। ल यो चाहिँ आफ्टर, यसलाई चाहिँ छोटो लाग्यो अरे, अनि मैले चाहिँ अलिकति छोटो पनि बनाइदिएँ। हुनु चाहिँ बाफ्रे कहिले म नकाटेको मान्छेलाई काट्नु लगाएर अब बाफ्रे यतिको पनि खतरा निकालेको त पैसाले है। उसले चाहिँ एकदम लामो पालेको भइसक्यो 2-3 वर्ष है। अन्त यता चाहिँ कसरी पार्ने भनेर नै मलाई आइडिया आएन क्या, मैले यस्तो पार्नु खोजेको त होइन नि, त्यही पनि। अनि फेरि सबै त्यसरी नै त्यसरी नै गर्दै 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 आएँ। अब यसलाई सेटिङ गर्न पाए चाहिँ राम्रो हुन्थ्यो क्या। म अब सेटिङ गर्ने त के छ र, केही छैन, यस्तो स्ट्रेट छ कि कपाल। एक्कासी के अरे छोटो हुँदा चाहिँ अलिक अजिब चाहिँ लाग्दो रहेछ होइन हेर्नमा, मोटो देखिरहेछ।
मलाई अनौठो देखिरहेको छ भने मोटो अनौठो
छोटो पारिदियो भनेर यो रिसाउँदै थियो, तर अलिक कस्तो लाग्यो, अजिब लाग्यो। तर यस्तो हेर्दा हेर्दै सुहाउँछ होला, धेरै लामो थियो नि त। यहाँ त मैले ठिक राम्रो बनाइदिएको छु त नि, यहाँभन्दा कति चाहियो त नि, यहाँ बस न। ल आफ्टरको रिजल्ट यस्तो आयो, अजिब लाग्दैछ मैले आफैले हेर्दाखेरि, लामो कपालमा हेरिराख्दा।
माटो जस्तो आइरहेको छ।
तर मैले खतरा राम्रो, यसलाई भन्छ वोल्फ कट।
भन्दैन।
भन्दैन।
अस्तिको चाहिँ हो क्या यो त होइन। पप्पी भइसक्यो त,
अनि यो के कट हो त?
पप्पी भइसक्यो धेरै सानो भएर।
के कट भन्नु यो? मैले काटेको त जे पायो त्यही काटेको, अनि अन्तिममा के कट भन्नु रे यो?
वही छ।
बोइज कट पो भएछ। वोल्फ कट काटौँ भने त।
Momo making suppose happening right क्या।
एक्सपेरिमेन्ट गरेको मैले, अलिक उसले भने जस्तो त भएन, पुरै ऊ पो भएछ त। मैले माथिसम्म, यता त मैले यस्तो काट्ने भनेकै होइन, अनि अलिक तलसम्मै पार्ने भनेको यहाँदेखि, अनि यता तल छोड्छु भनेको मैले काट्न चाहिँ वोल्फ कट काट्नु खोजेँ। अब यसको एक महिनापछि पलाइहाल्छ। ल पैसाले सित्तैमा मलाई रिस उठेर यत्रो लुगाहरू धुनु पर्यो, एक आरी लुगा धोएँ सबै आफूले लगाएको लागेर न्यु लुक्स भयो एउटा, अजीब लुक्स भएछ। नसुहाउँदो रहेछ हौ यसलाई।
त्यही भएर लामो छ क्या।
अँ सुहाएन।